वारदात नै स्थापित नभएको अवस्थामा व्यक्तिलाई कसुरदार हो भनेर पूर्वपक्षका लागि थुनामा पठाउन मिल्दैन। करणी भएको भन्ने अर्थमा पुग्छ। करणी कसरी भयो, त्यस पछाडि स्खलनको कुरा चाहिँ एउटा कसरी भयो र त्यसको व्यवस्थापन के भयो भन्ने तर्फमा यो आदेश कहीँ पनि बोल्दैन। थुनछेकको आदेशमा त्यसैले लेख्ने एउटा शब्द हाम्रो के हुन्छ भन्दा तत्काल प्राप्त प्रमाणद्वारा फलाना व्यक्ति अहिलेलाई नै निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन भन्ने शब्दावली उल्लेख हुनुपर्नेमा यो आदेशमा के चाहिँ देखियो भन्दा ठाउँ ठाउँमा के लेखिएको छ भन्दा जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो भन्दै तल गएर के भनियो भन्दा दुर्गा अधिकारी लगायतको कथनबाट समेत समर्थित हुन आएको पाइयो भन्दै अन्तमा के भनियो भन्दा तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले 15 वर्षकी परिवर्तित फलानालाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकाले भनिएको छ। के वारदातै स्थापित भइसक्यो, घटनामा नै प्रतिवादी दोषी पूर्ण रूपमा करार भइसक्यो जस्ता खालका शब्दावली पनि उल्लेख भएका कारण पनि भोलि उच्च अदालतबाट यही चाहिँ थुनामै बस्नुपर्ने अवस्था भए पनि यी शब्दावलीका आधारमा पनि करेक्सनका लागि हाइकोर्ट जानुपर्ने अवस्था यो आदेशबाट म देख्छु। होइन, यस्तो छ, पल शाहका तर्फबाट तत्कालै पुनरावेदन अदालतमा बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन दर्ता हुँदैछ।
दर्शकवृन्द स्वागत छ, म जनक थापा मगर। आज हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता यज्ञमणि नौपाने सर हुनुहुन्छ। सर स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले पल शाह प्रकरण अझै पनि एक ढङ्गले चर्चाको विषय बनिरहेको छ, तपाईँलाई थाहै छ होइन। तनहुँ जिल्ला अदालतले पल शाहका विषयमा आदेश दिएको छ होइन, पूर्वपक्षको लागि थुनामा राख्नको लागि आदेश दिएको छ र सँगै उनका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा छाडिएको छ। यसलाई चाहिँ सरले कसरी हेर्नु भएको छ यो आदेशलाई चाहिँ?
अब आदेश गर्ने सन्दर्भमा जुन अदालतमा मुद्दा विचाराधीन छ त्यो अदालतको इजलासले गर्ने विवेक प्रयोग गर्ने कुरा हो। आदेश त अब कानुन बमोजिम भएको आदेश हो, तर यो आदेश पनि चाहिँ त्रुटिपूर्ण नै देखिन्छ।
हजुर हजुर।
यसमा केही कुराहरूको व्याख्या विवेचना नभइकन अदालत चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा पल शाहलाई कसुरदार हो भन्न सकिने अवस्थामा पुगेको देखिन्छ। त्यसमा केही त्रुटिहरू छन्, ती त्रुटिका आधारमा अदालत त्यहाँ पुगेको हुँदाखेरि त्यस उप चाहिँ अगाडि बढ्नुपर्ने अवस्था मैले देखेको छु।
यहीँनिर यो त्रुटि भने चाहिँ के रहेछ त्यो अलिकति प्रश्न पारिदिनु।
यसो छ, मुद्दामा अनुसन्धान भइसके पछाडि थुनछेकको प्रयोजनका लागि इजलास समक्ष मुद्दा पेश भए पछाडि तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्न सकिने सम्मको अवस्था भयो भने पूर्वपक्षका लागि पठाउन सक्ने अवस्था रहन्छ यस्ता प्रकृतिका मुद्दामा। तर तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्नका लागि वारदात स्थापित हुनुपर्छ, अर्थात् अपराध भएको भन्ने कुरा चाहिँ प्रमाणिक हुनुपर्दछ। त्यसको प्रमाणिक महत्त्व नभइकन अरू कुराहरूलाई चाहिँ अरू आधारहरूका आधारमा कोही व्यक्तिलाई थुनामा पठाउन सकिँदैन।
त्यो त पीडितको बयान अनि त्यतिखेरको उजुरी भनौँ, मेन त पीडित भनिए कि नाबालिकाको उजुरी नै भइहाल्यो। त्यसपछि त्यहाँ चाहिँ घटनास्थल भएका ठाउँमा चाहिँ दिएका व्यक्तिहरूको बयानलाई चाहिँ आधार मानिएको छ नि त।
घटनास्थल जहाँ भनिएको त्यहाँ भएका व्यक्तिहरूको बेहोरालाई आधारमा लिएको छैन। हेर्नुहोस्, यो आदेशमा जहाँ घटना भयो भनिएको छ नि, यो मिति 2078 1 14 गते तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 4 दुलेगौडा स्थित प्रदीप थापाको घरमा भनिएको छ नि। तर ती प्रदीप थापा, निजकी श्रीमती र त्यो परिवारमा संलग्न भएका व्यक्तिहरूले भनेको चाहिँ कुरा र तिनीहरूको बेहोरालाई यो आदेशमा कहीँ पनि उल्लेख गरिएको छैन कि जहाँ वारदात भयो भनिएको छ त्यो 11 महिना पछाडि त्यसको मेडिकल टेस्टले त्यसका पुष्टि गर्न सक्ने अवस्था हुँदैन, तर त्यो मेडिकल रिपोर्टलाई पनि आधार लिएको छ। तर जुन घरमा जुन समयमा वारदात भयो भनिएको छ त्यो घरका व्यक्तिलाई सम्म बुझिएको कुरा या त्यो कुरालाई चाहिँ यो आदेशमा कहीँ पनि उल्लेख नगरिसके पछाडि वारदात नै स्थापित नभएको अवस्थामा व्यक्तिलाई कसुरदार हो भनेर पूर्वपक्षका लागि थुनामा पठाउन मिल्दैन कि।
त्यसो भए तपाईँको भनाइअनुसार चाहिँ पल शाहलाई रिहा गरिनु पर्थ्यो।
प्रारम्भिक रूपमा नै के हो भन्दा कि त वारदात स्थापित हुने खम्बीर प्रमाण पेश भएको अवस्था हुनु पर्यो र वारदात स्थापित हुन सक्ने अवस्था छैन भने त्यस्तो व्यक्ति त या धौटी या साधारण तारिकमा छुट्न सक्नु पर्थ्यो, त्यो नभएको देखियो यो आदेशमा।
अब त्यसो भए पल शाह पुनरावेदन या फर्दर अगाडिको स्टेपमा जान्छन्, के लाग्छ त्यो विषयमा भन्नु?
होइन, जानुपर्ने अवस्था किन देखियो भन्दा जुन जुन चिजलाई आधार मानिएको छ, डक्टर कहाँ गरेको चाहिँ त्यो पीडितको चाहिँ कागज भनिएको छ, डक्टरको त मेडिकल रिपोर्टले पो पुष्टि गर्ने हो त, कहाँ गएर के भनौँ भन्नेसँगको कुरालाई आधार लिएको यो पनि मिलेको छैन।
त्यही त त्यहीँनिर बाजिएको छ भन्ने कुरा आएको छ नि। पल शाह यो आदेशप्रति असन्तुष्ट छन् भन्ने कुरा आएको छ र पुनरावेदन पोखरामा पनि मुद्दा हाल्ने तयारी गरिरहेका छन्।
होइन, त्यहाँ धेरै कुराहरू छन्। अब त्यो होइन, पुनरावेदन जानुपर्छ।
स्वास्थ्य कार्यालयमा एउटा अनि प्रहरी कार्यालयमा एउटा बयान दिएको अथवा बाजिएको भन्ने कुराहरू आएको छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ सर?
त्यो यहाँ के पनि उल्लेख भएको छैन भने बयान गर्दाखेरि ती कुरा उल्लेख भएका छन्। स्वास्थ्य कार्यालयमा चाहिँ स्खलन भएको छुट्टै प्रक्रिया र यता चाहिँ प्रहरीमा कागजमा छुट्टै कुरा उल्लेख भएको छ भन्ने कुरा मिडियामा आएका छन्।
हो
तर यो आदेशले त्यो दुइटै कुरालाई विवेचना गर्दैन कि यसो रहेछ, त्यसको चाहिँ त्यहाँ करणी हुँदाखेरि स्खलनको प्रक्रिया यसरी भएको रहेछ या रहेन रहेछ भन्नेतर्फ यो आदेश बोल्दैन कि करणी भएको भन्ने अर्थमा पुग्छ।
ए
करणी कसरी भयो, त्यस पछाडि स्खलनको कुरा चाहिँ एउटा कसरी भयो र त्यसको व्यवस्थापन के भयो भन्ने तर्फमा यो आदेश कहीँ पनि बोल्दैन। र दोस्रो कुरा के हो भने यहाँ चाहिँ के अर्को के आधार लिएको छ भने जम्मा त्यो कोठामा गयो अरे भनेर मौकामा बयान गरेको कुरालाई आधार लिएको छ। तर त्यसैलाई आधार लिँदाखेरि त्यो कोठामा मैले चाहिँ यी पीडितलाई मैले करणी गरेको छैन भन्ने कुराको विवेचना गरेको देखिँदैन कि। अर्को कुरा के छ भने यसमा चाहिँ अर्को आधार के लिन्छ भने यी चाहिँ सरोज ओली, योगेश शाह, पुण्यप्रसाद ओली, दुर्गेश थापा लगायतका व्यक्तिहरूले चाहिँ गरिदिएको कागजलाई समर्थित हुन आयो त्यसका आधारमा भन्ने उल्लेख गरिएको छ। यी व्यक्तिहरू त पल शाहलाई फसाउनुपर्छ भन्ने सन्दर्भमा संलग्न भएका व्यक्ति हुन् भन्ने कुरा त मिडियामा पनि भिडियो सार्वजनिक भएको थियो। त्यो भिडियोको सन्दर्भमा यतातर्फ यो विवेचना गर्दैन यो आदेशले। बरु केले उल्लेख भएको छ भन्दा यो आदेशको माथिल्लो हरफमा चाहिँ महिनावारी पनि रोकियो भन्ने कुराको म्यासेज गरेको भन्ने कुरालाई आधार लिन्छ। तर त्यो म्यासेज कुन सन्दर्भमा गरिएको थियो र कसको उक्सावटमा गरिएको थियो भन्ने कुरा मिडियामा छताछुल्ल भएको त्यो भिडियो पनि पेस भएको छ। त्यो भिडियोको तर्फ यो आदेश विवेचना गर्दैन।
जस्तो महिनावारीको कुरा चाहिँ जुन 3-4 जना जुन व्यक्तिहरू छन् तिनीहरूको उस्काटमा चाहिँ ती नाबालिकाले भनेको हो भन्ने प्रमाणित हुन्छ।
तिनले लेखेको हो भन्ने कुरा त्यो भिडियोमा सार्वजनिक भएको थियो। त्यो भिडियोमा सार्वजनिक भएको कुरा र ती नाबालिकाले लेखेको कुरा महिनावारी पनि रोकियो भन्ने म्यासेज लेखेको भन्ने कुराको दुईटाको त्यसको प्रमाण ऐन का आधारमा चाहिँ त्यसको सन्दर्भमा व्याख्या र विवेचना हुनुपर्थ्यो। उल्लेख के भयो भन्दाखेरि यसमा चाहिँ तत्पश्चात 2078 साल जेठ महिनाको अन्त्यतिर पीडितले मलाई फोन गरी तपाईँ र मेरो सम्बन्ध अरूले थाहा पाए मलाई गाह्रो पर्ने भयो, महिनावारी पनि रोकिएको छ, तपाईँले मलाई स्वीकार गर्नुपर्छ भनी म्यासेज गरेकी थिइन् भनेर गरेको पलको बयानलाई चाहिँ उल्लेख गरियो। तर त्यो म्यासेज चाहिँ कुन सन्दर्भमा गरिएको थियो र कसरी तयार गरिएको थियो म्यासेज भन्ने सन्दर्भमा पनि यो आदेश बोलेको अवस्था छैन। त्यसैले पनि यो आदेश त्रुटिपूर्ण देखिन्छ। यस उप जानुपर्ने।
जस्तो यहीँनिर नि नाबालिका गायिका पक्षका वकिलहरूले चाहिँ के तर्क गर्नुभएको छ भने त्यो आदेशमा चाहिँ राति करिब 12 बजेतिर पल चाहिँ ती नाबालिग गायिकाको कोठामा जानु चाहिँ औचित्य पुष्टि गर्न सकेनन्, त्यो कुनै न कुनै त्यो नियोजित कारण छ भन्ने निष्कर्ष छ नि त उहाँहरूको। यसलाई कसरी हेर्न सकिन्छ?
त अनुमानित निष्कर्षका भरमा कुनै एउटा महिलाका कोठामा कुनै पुरुष गयो अरे मानौ, अदालतमा आएर त इन्कारी बयान छ, गयो अरे त रक्सीको बोतल लिएर जानु र करणी हुनु एउटै कुरा हो र भने त्यससँग कुनै सार्थक सम्बन्ध छ भने?
रक्सीको बोतल लिएर जानु
रक्सीको बोतल लिएर गयो, मैले फेस वास गरेर आएँ भन्नु त रक्सीको बोतल लान पाउने कि नपाउने भन्ने सन्दर्भको मुद्दा थियो नि, त्यो छुट्टै पाटोको कुरा हुन्थ्यो होला। यी अरू कुराले होइन कि तपाईँहरूले मार्फत एउटा बुझ्नुपर्ने कुरा के छ भने करणी जस्तो जघन्य अपराधमा कसैलाई सजाय गरिँदैछ भने वारदात स्थापित हुनुपर्छ क्या। अनुमान र शङ्काका भरमा कुनै पनि कुराको चाहिँ निर्णयमा पुग्दै जाने हो भने न्याय सम्पादन कहाँ पुग्ला?
भनेपछि यी आधारहरूलाई मानेर पलका पक्षका वकिलहरूले फेरि पुनरावेदन गर्न सक्नेछन् यस्तै आधारहरूलाई मानेर,
यी र यससँग सम्बन्धित धेरै आधार छन्।
जस्तो एक दुई दिनभन्दा
पहिलो कुरा मैले अघिदेखि भने यो आदेशमा वारदात स्थापित हुने कुनै पनि इभिडेन्स छैन।
घटनालाई प्रमाणित गर्ने खालको कुनै पनि
घटना त्यस दिन घट्यो भन्ने प्रमाणित गर्ने कुनै पनि चिज छैन। दोस्रो कुरा के हो, जे जे चिज आधार लिएको छ नि ती आफैमा अरू प्रमाणद्वारा खण्डित छन्, त्योतर्फ यो आदेश बोल्दैन। अब तेस्रो कुरा के छ भने दुर्गेश लगायतका व्यक्तिहरूले भनिदिएको कागजबाट पनि यो अदालत चाहिँ यहाँ चाहिँ वारदात भयो भन्ने आधारमा चाहिँ निष्कर्षमा पुगेको देखिन्छ। यो आदेशमा त्यो पनि त्रुटिपूर्ण छ।
भन्नाले जस्तो प्रेग्नेन्ट भएको भए स्वीकार्थ्यो, नत्र किन स्वीकार्नु पर्यो भन्ने कुराहरू त्यो अडियो पनि बलियो प्रमाणको रूपमा लिएको भन्ने छ नि।
त प्रेग्नेन्ट भएको भए स्वीकार्थेँ, अब चाहिँ त्यस्तो केही भएको छैन अनि मैले किन स्वीकार्नु भनेको करणी भयो भन्ने शब्द चाहिँ स्वीकार गरेको छ त भन्ने, त्यही त अनुमानको भरमा कसैलाई सजाय गरिँदैन कि।
त्यही त प्रेग्नेन्ट भयो भन्ने कुरा त करणी भएपछि नै त्यो हुने कुरा हो नि त होइन, त्यो निष्कर्ष निकाल्न सकिँदैन।
त्यही त प्रेग्नेन्ट भएको भए पो मैले स्वीकार गर्नुपर्छ भनेको चाहिँ करणी चाहिँ भइसक्यो भन्ने हो त भने
त्यो आशय त त्यही बुझिन्छ।
होइन। अब त्यही त आशयका आधारमा फैसला हुँदै जान्छ कि आदेश हुँदै जान्छ कि आशयले गर्ने हो कि फैसला अरू कारणले त एक
आशा त त्यही त हो नि, प्रेग्नेन्ट भन्ने कुरा आउने भनेकै त्यो उनीहरूको बिचमा शारीरिक सम्पर्क त भयो भन्ने त हो नि होइन र।
त्यो कहिलेको कहिलेको मितिमा फेरि के हुन्छ भने मुद्दामा हदम्याद र वारदात स्थापित हुनुपर्छ भन्ने यही कुरा यही हो। यो त्यो भनिएको कुरा भनेको कहिलेको कुरा भन्दाखेरि अहिले 8-9 महिना पछाडिको अडियो भिडियो रेकर्ड हुन् कि ती, त्यसमा फलाना मितिमा यसो भयो त भन्ने त छैन। घटना घट्यो भने फलाना दिन घट्यो भन्ने कुराको वस्तुनिष्ठ प्रमाणित हुने आधार चाहियो के, त्यसलाई नै लगेर त्यही आधार जोड्न मिलेन। र के पनि भयो भन्दाखेरि यहाँ के भनियो भने 10 महिना पछाडि जाहेरी परेको छ भन्ने कुरालाई पनि व्याख्या गर्दै के गरियो भन्दा आफू कहिले कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति र असहजता आउन सक्छ भन्ने विषयमा पीडित र निजका संरक्षकले गम्भीर ढङ्गले सोच्न र विचार विमर्श गर्न पाउनुपर्ने कुरामा नकार्न सकिँदैन भन्यो क्या। 10-12 के अरे 8-9 महिनासम्म पनि अपराध लुकाउने अधिकार चाहिँ पीडितका परिवारलाई रहन्छ भन्ने आशयको जुन आदेश छ नि, त यो चाहिँ अधिकार रहन्छ भन्ने आशयको आदेश गर्ने हो भने त यसैमा संलग्न भएका व्यक्ति कृष्णप्रसाद जोशी छन्। उहाँका हकमा त के भन्नु भने यसरी लामो समयसम्म यो कुरालाई चाहिँ मिडियामा आउन नदिन अर्थात् राज्यलाई चाहिँ अनुसन्धान गर्ने निकायमा जान नदिनका लागि यिनको कृष्णप्रसाद जोशीको भूमिका थियो, त्योतर्फ मुद्दा लिएर आउनु पर्थ्यो, किन लिएर आएन भनेर यसतर्फ प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन। कानुनको बराबर संरक्षण हुन्छ नि त पीडित भनिएका बाउलाई चाहिँ के भनिदिने हो भन्दा वारदात स्थापित गराउनका लागि 8-9 महिनासम्म सोच्न र कसरी मुद्दामा जान सक्छ भन्ने कुरा विचार गर्न सक्ने नै देखियो भन्ने।
त्यो समय लिन मिल्छ भनियो।
अनि त्यसै समयसँग सम्बन्धित भएका भनेर पक्राउ गरिएका कृष्णप्रसाद जोशीलाई चाहिँ के भन्ने भन्दाखेरि यो चाहिँ राज्यले यसमा मुद्दा उठान गर्नु पर्थ्यो, प्रहरी प्रशासनको ध्यान जानु पर्थ्यो, गएन भन्ने। यो नगए पनि यसलाई चाहिँ 1 लाख रुपियाँ धरौटी माग्छु भन्ने। हेरौँ है, दुईटा फरक एउटै कुरामा दुईवटा आधार लिएको छ नि, कानुनमा यसरी व्याख्या र विवेचना गर्न पाइँदैन। त्यसैले यो आदेशमा चाहिँ बौद्धिक छलफलको विषय हो। फेरि मिडिया ट्रायल भन्दा पनि म तपाईँको आएँ, मिडियामा यो विषय धेरै गफ गर्ने कुरा भन्दा पनि यो उपर आदेश उपर जान सकिने व्यवस्था विधायिकाले किन राखिदिए भन्दाखेरि यसरी नै जिल्ला अदालतका आदेशहरू बेरितका हुन सक्छन्, त्यसमा कानुनका मान्य सिद्धान्त प्रयोग नभएको हुनसक्छ, जिल्ला अदालतको कुनै श्रीमानले गरेको आदेश चाहिँ त्यसमा त्रुटिपूर्ण हुनसक्छ भनेरै उच्च अदालत सर्वोच्च अदालतमा यस्ता आदेशहरू पुनरावलोकन हुन सक्ने गरी बेरितको आदेश बदर गर्न सक्ने कानुनी व्यवस्था भएकाले यो बौद्धिक छलफल र बहसको विषय बनेको छ। तर यसको अर्थ यो होइन कि फेरि त्यहाँका न्यायाधीशको मान प्रतिष्ठा इज्जत र निजको चाहिँ कार्यक्षमतामाथि प्रश्न उठ्ने विषय होइन। एउटा बौद्धिक छलफलको विषय चाहिँ यसले सिर्जना गरेको छ। यो करेक्सनका लागि उच्च अदालत जानुपर्ने अनिवार्यता जस्तै मैले देखेको छु।
त्यसो भए अधिवक्ताज्यूले भने जस्तो चाहिँ म्यानेजर कृष्ण जोशीलाई पनि 1 लाख धरौटी लिनु चाहिँ त्रुटिपूर्ण छ भने
होइन, यसो त यही आदेश भनौँ न, यो अब मेरो भिजन होइन, त्यहीँका श्रीमानले के आदेश गर्नुभयो यसमा भन्दै जानुभयो। हेर्नुहोस्, यसमा मतियार भनेको के हो? मतियारको परिभाषा गर्दाखेरि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको व्यक्ति हुनुपर्छ, जसलाई वारदात थाहा भएको हुनुपर्छ र त्यो घटना घटाउनका लागि उत्प्रेरित गरेको हुनुपर्छ भनेर व्याख्या गर्नुभयो। त्यसरी व्याख्या गर्दै गएर उहाँले के भन्नुभयो भन्दा यो चाहिँ बेलायतको क्विन्स बेन्चको चाहिँ एउटा चाहिँ भर्डिक्ट छ, त्यसमा चाहिँ अपराध हुनका लागि मतियारको भूमिका कस्तो हुन्छ र कस्तो मतियार हुन्छ त्यो पनि व्याख्या गर्नुभयो। अनि हाम्रो यो श्रवण कुमारको मुद्दा छ समाज सर्वोच्च अदालतबाट यो चाहिँ मलाई लाग्छ 77 सालमा चाहिँ व्याख्या भएको छ, त्यसमा मतियारको परिभाषा गरिएको छ क्या। त्यसले पनि के भन्छ भन्दा कुनै पनि वारदात घटाउनका लागि त्यो व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अगाडि नै जानकारी भएर संलग्नता हुनुपर्छ र मात्रै मतियार हुन्छ है भन्ने व्याख्या गरेको छ। यो कुरालाई पनि आधार मान्नु हो र यो विषय यिनको संलग्नता यहाँ मतियारका रूपमा होइन, बरु प्रमाण लुकाउने सन्दर्भमा यिनले खेलेको भूमिकातर्फ ध्यान पुगेन पुलिस प्रशासनको भनिसके पछाडि अब अनि मतियार भनेर चलेका मुद्दामा चाहिँ अहिले प्राप्त प्रमाणद्वारा यिन निर्दोष देखिन सकिएनन् भनेर धौटी माग्ने हो र। अनि अर्को शब्द के यहाँ बोलिएको छ भने यो पनि बौद्धिक छलफलको विषय हो। अर्को के हो भने हाम्रो एउटा जुरिस्प्रुडेन्स के छ, हाम्रो कार्यविधि के छ भने अदालत आफू वादी बन्न सक्दैन। राज्य पक्षले त्यस्तो मुद्दा लिएर आएन भने अदालतले ए यस्तो मुद्दामा यस्तो चाहिँ अपराध गरेको थियो, त्यो अभियोग नल्याए पनि सजाय गर्छु भन्न हाम्रो कार्यविधिगत त्रुटि हुन्छ।
त्यसो भए
अब म आएँ, त्यो हुन्छ भने त अब यहाँ आदेशमा के बोलियो भने त्यसरी त्रुटि हुँदाखेरि त अर्को मुद्दामा त अनुसन्धान गरेर भोलि फैसला गर्न नसकिने भएपछि धौटी माग्नुपर्ने हुँदैन नि त। त्यसैले यो धौटी मागेको कुरा पनि त्रुटिपूर्ण छ। तथापि निज धौटी जम्मा गरेर छुटिसकेको हुँदाखेरि निज त आफ्नो पुनरावलोकनमा नजालान्, तथापि यो विषय समेत उल्लेख गरेर चाहिँ जानुपर्ने अवस्था चाहिँ छ।
कृष्ण जोशीले पनि पुनरावेदन गर्न पाउनुपर्छ भन्ने हो, जानुपर्छ भन्ने हो,
कृष्ण जोशीले पुनरावेदन गर्न जानका लागि पुनरावेदनमा बेरितको आदेश बदर माग्नका लागि धौटी जम्मा गर्नु हुँदैन थियो। धरौटी बुझाइसके पछाडि त यो आदेश स्वीकार गरेको हुने भएकाले अब निजलाई जाने अधिकार रहँदैन।
जस्तो नि सर, बिहिबारको जिल्ला अदालतको आदेश चाहिँ एक ढङ्गको पूर्वपक्षलाई थुनामा राख्ने भन्ने छ होइन, यो आफैमा अन्तिम फैसला त होइन। यो पछि चाहिँ अब यो पूर्वपक्ष भन्ने पनि थुनामा राख्ने आदेश आफैमा पनि कतिपयका लागि यो नौलो हुनसक्छ, के भनेको होला भन्ने हुनसक्छ। यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ अनि सँगसँगै त्यसपछिका प्रक्रियाहरू के हुन सक्छन्? अझै पनि उन्मुक्ति पाउने सम्भावना त छँदैछ, अन्तिम फैसला आउने बाँकी छ होइन, के भन्नुहुन्छ?
यसो छ, 25 दिनसम्म प्रहरीलाई अनुसन्धान गर्ने अधिकार हुन्छ नि।
हजुर हजुर।
त्यस पछाडि 25 दिनसम्ममा अदालतलाई सम्पूर्ण अनुसन्धानका कागजातहरू भनेको पीडितको कागज, मौकामा बुझिएका मान्छे, स्वास्थ्य रिपोर्ट परीक्षण, घटनास्थल प्रकृति मुचुल्का लगायतका कागजातहरू सहित सरकारी वकिलले अभियोग पत्र सम्बन्धित जिल्ला अदालतमा दर्ता गरिसकेपछि त्यो अदालतमा प्रतिवादीलाई थुनामा राख्ने कि धरौटी माग गर्ने कि साधारण तारिकमा छोड्ने भन्ने सन्दर्भमा थुनछेकको बहस हुन्छ। हाम्रो कानुनमा यसलाई थुनछेकको बहसमा चाहिँ आधार केलाई लिइन्छ भने तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिने सम्मको अवस्था विद्यमान भयो र लगाइएको आरोप 3 वर्षभन्दा माथि कैद हुने प्रकृतिका रहेछन् भने थुनामा राखेर मुद्दा अनुसन्धान अगाडि बढ्छ, मुद्दाको कारबाही अगाडि बढ्छ। त्यो कारबाही अगाडि बढ्ने भनेको के हो भन्दा तत्कालै यो छिटो सुनवाई हुनु पर्ने प्रकृतिको मुद्दा भएकाले प्रहरीमा गरेको जसले कागज गरे ती व्यक्तिलाई अदालतमा बोलाउँछ अदालतले, र प्रहरीमा गरेको कागज, प्रहरीमा गरेको बयान के हो भनेर शोधनी हुन्छ। जो पीडित भनिएको नाबालिका छन्, निजलाई अदालतले चाहिँ उपस्थित गराएर प्रतिवादीका पल शाहतर्फका कानुन व्यवसायहरूलाई जिरह गर्ने अधिकार दिइन्छ। त्यो वारदात भएको हो कि होइन, कुन परिवेशमा वारदात भएको हो, जाहेरी किन चाहिँ कसरी दिएको हो, मौकामा कागज कुन अवस्थामा गरेको हो, साँच्चै घटना घटेको हो कि होइन, दुर्गेश लगायतका व्यक्तिहरूले चाहिँ उक्साएको कुरामा चाहिँ के कारण हो र किन त्यस पछाडि मात्रै जाहेरी दिनुपर्ने अवस्था आयो भन्ने सन्दर्भमा प्रतिवादीका वकिलहरूले पनि जिरह गर्ने हुन्छ, सोध्ने हुन्छ, त्यसमा अधिकार दिइन्छ।
सोध्न सक्नेछन्।
र चाहिँ पल्साका तर्फका चाहिँ जुन साक्षीहरू राखेका छन् उनीहरूलाई पनि राज्यतर्फबाट चाहिँ सोध्ने, अर्थात् सरकारी वकिल र पीडितका तर्फबाट राखिएका कानुन व्यवसायीले जिरह गर्ने हुन्छ।
अनि जुन डाक्टरलाई को आधार लिएको छ, जुन डाक्टरले परीक्षण गर्यो त्यो डाक्टरलाई चाहिँ अदालतमा बोलाएर यसरी यो चाहिँ 5 mm को चाहिँ त्यो हाइमन रेप्चर भएको इस्यु देखाइएको छ। यो चाहिँ यसले भनिएको समयमा अर्थात् 78/1/14 मा चाहिँ करणी भएर यो हाइमन रेप्चर भएको हो भन्ने कुराको वैज्ञानिक प्रमाण हुन्छ कि हुँदैन भन्ने तर्फमा चाहिँ शोधनी हुन्छ। त्यसमा पनि त्यसमा विपक्षीका कानुन व्यवसायीहरूले अदालतले बयान ऊ चाहिँ आदेश गराउँछ।
त्यो अदालतले सोध्छ कि या विपक्षका वकिलले सोध्छ?
गरिसके पछाडि राज्यतर्फबाट चाहिँ डाक्टरलाई उपस्थित गराइन्छ। उपस्थित गराइसके पछाडि प्रतिवादीका कानुन व्यवसायी पल्सातर्फका कानुन व्यवसायीहरूद्वारा त्यसमा जिरह हुन्छ। त्यो जिरह हुँदाखेरि कुन परिवेशमा त्यस्तो देखिएको, हाइमन कसरी कसरी रेप्चर हुन्छ र यो रेप्चर भयो भनिएको हाइमनमा यो 5 o'clock and 7 o'clock भनेर उल्लेख भएको र 5 mm भन्ने उल्लेख भएको यी सम्पूर्ण बेहोरा जे जे छन् नि, यो यसले त्यो समयमा करणी भएको भन्ने कुराको पुष्टि हुन्छ कि हुँदैन भनेर वैज्ञानिक रूपमा शोधनी हुन्छ। ती कुराहरू पनि मिसिल संलग्न रहन्छन्। त्यस पश्चात चाहिँ पीडितका बाबु जसले जाहेरी दिएका छन् उनलाई पनि अदालतले सोध्छ र इभन प्रतिवेदकहरू जसले पल शाह हाजिर हुन गएर प्रतिवेदन तयार गर्ने प्रहरीलाई समेत अदालतमा चाहिँ उपस्थित गराइन्छ। यी सबै प्रक्रिया चाहिँ पुरा भइसके पछाडि अब पलका तर्फबाट पेस हुने अडियो भिडियोहरूलाई पनि फरेन्सिक ल्याब टेस्ट गर्नुपर्ने अवस्था आएमा फरेन्सिक ल्याब टेस्ट गरिन्छ, अर्थात् त्यसको वैधताको सन्दर्भमा परीक्षण गरिन्छ। इभन यहाँ उठाइएको प्रश्न अर्को के छ भने त्यो समयमा चाहिँ यी नाबालिकाको चाहिँ कागजातमा भएको उमेर सही हो कि वास्तविक यिनको उमेर फरक हो भन्ने सन्दर्भमा समेत प्रश्न उठेको छ। यो विषयको चाहिँ मा पनि इजलासले आदेश गरेर सामान्यतया डिएनए परीक्षण गर्ने, अर्थात् त्यहाँ नै नपुगिकन दाँतको परीक्षण गर्दाखेरि पनि यो उमेर पत्ता लाग्ने हुन्छ। हेर्नुहोस्, पीडितको दाँतको परीक्षण गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यस पछाडि यो उमेरको विवाद पनि समाधान हुन्छ। यी प्रक्रिया पुरा भइसके पछाडि अदालत अन्तिम निष्कर्षमा पुग्ने हुन्छ। तर थुन्सेकको आदेशमा त्यसैले लेख्ने एउटा शब्द हाम्रो के हुन्छ भन्दा तत्काल प्राप्त प्रमाणद्वारा फलाना व्यक्ति अहिलेलाई नै निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन भन्ने शब्दावली उल्लेख हुनुपर्नेमा यो आदेशमा के चाहिँ देखियो भन्दा ठाउँ ठाउँमा के लेखिएको छ भन्दा जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिड्न आएको देखियो भन्दै तल गएर के भनियो भन्दाखेरि दुर्गा अधिकारी लगायतको कथनबाट समेत समर्थित हुन आएको पाइयो भन्दै अन्तमा के भनियो भन्दा तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्ण विक्रम शाहले 15 वर्षकी परिवर्तित फलानालाई ललाई फकाई विवाह गर्छु भनी प्रलोभन देखाई जबरजस्ती करणी गरेको देखिन आएकाले भनिएको छ। के वारदातै स्थापित भइसक्यो, घटनामा नै प्रतिवादी दोषी पूर्ण रूपमा करार भइसक्यो जस्ता खालका शब्दावली पनि उल्लेख भएका कारण पनि भोलि उच्च अदालतबाट यही चाहिँ थुनामै बस्नुपर्ने अवस्था भए पनि यी शब्दावलीका आधारमा पनि करेक्सनका लागि हाइकोर्ट जानुपर्ने अवस्था यो आदेशबाट म देख्छु।
जस्तो अधिवक्ताज्यू अघि जो कुराहरू हजुरले भन्नुभयो, यो प्रक्रिया हुँदै चाहिँ पुनरावेदन गइसक्नुपर्ने हुन्छ कि या यी सबै शोधनी यी सबै कुराहरू गरिसकेपछि के हुन्छ?
यसो छ, अहिलेको बुझ्नुपर्ने कुरा के छ भने मुद्दामा दुईटा पाटो हुन्छ। एउटा थुनामा राखिएको विषय मलाई धरौटी या साधारण तारिकमा छोड्नु पर्थ्यो भन्नका लागि उच्च अदालत हुँदै सर्वोच्च अदालतसम्म जान सक्ने एउटा छुट्टै पाटो छँदैछ। धरौटीका लागि छुट्टा या साधारण तारिकमा छुट्टा पनि जिल्ला अदालतमा विचाराधीन मुद्दा अन्तिम हुँदैन।
हजुर,
त्यसैले जिल्ला अदालतको मुद्दा छुट्टै प्रक्रियामा चलिरहन्छ।
त्यो प्रक्रिया चलिरहन्छ। हजुर,
यो चाहिँ पल शाह अब चाहिँ बेरितको आदेश बदर गरी पाऊँ भनेर उच्च अदालतमा गए पनि जिल्ला अदालतमा अघि मैले भनेका प्रक्रियाहरू चलिरहन्छन्।
चलिरहन्छ।
भनेपछि त्यो चाहिँ आदेश सच्याउनको लागि मात्रै पुनरावेदन गरिएको।
यही आदेश भनेको तत्काल प्राप्त प्रमाण भनेको मौकामा राज्यले अनुसन्धान गर्दा तयार गरेका यी जति प्रमाणको विवेचना गरिएको छ, यति प्रमाणका आधारमा हाम्रो प्रमाण ऐन 2031 ले त्यसको पेरिफेरीमा चाहिँ हामीहरूले जाँच गर्दाखेरि तत्काल प्राप्त यी प्रमाणहरूले चाहिँ कसुरदार हुन् भन्न सकिने अवस्था हो कि होइन, जिल्लाले हो भन्ने निष्कर्षमा पुगेको कुरा ठिक छ कि छैन भन्ने सन्दर्भमा मात्रै हाइकोर्ट र सुप्रिम कोर्ट यसरी जाने हो बेरितको आदेश भनेर मुद्दाको रोहमा सफाइ पाउने सन्दर्भमा त यी अघि मैले उल्लेख गरेका प्रमाणहरू बुझेपछि मात्रै अदालतबाट दोषी करार हुन्छ। त्यसैले यो आदेशमा पनि अहिले नै दोषी हुन् भन्नु र उल्लेख गर्न मिल्ने अवस्था चाहिँ हुँदैन।
त्यसो भए तपाईँ पल शाह भनौँ को पक्षबाट पनि मुद्दा लड्ने सम्भावना पनि छ भन्ने हामीले सुनेका छौँ। अब पुनरावेदनमा जानका लागि चाहिँ कहिले जाने त्यो कुराहरू सल्लाह
होइन, यस्तो छ, पल शाहका तर्फबाट तत्कालै पुनरावेदन अदालतमा बेरितको आदेश बदर गरी पाऊँ भन्ने निवेदन दर्ता हुँदैछ भन्ने मैले बुझेको छु।
हजुर
अब त्यसमा म जाने, म कानुन व्यवसाय हुने नहुने कुरा चाहिँ यो चाहिँ अर्थ राख्ने कुरा होइन कि जोसुकै कानुन व्यवसाय भए पनि कानुनको व्याख्याका सिद्धान्त भनेका एउटै हुन्।
तपाईँको सदा सहायता हुन्छ होला नि त्यसमा चाहिँ।
सदा सहायताका कुरा त हेर्नुहोस्, मैले त चाहिँ दोषीले सजाय पाउनु हुँदैन, निर्दोष फस्नु हुँदैन भन्ने जेनरल प्रिन्सिपलमा हिँडिराखेको मान्छे भएकाले सदा सहायता के हो भन्दाखेरि तत्काल प्राप्त यी प्रमाणहरू चाहिँ यसका आधारमा मैले व्यक्तिमाथिको कुनै सदा सहायताको कुरा छैन, तर यी जिल्ला अदालतले जे जे कागजको विवेचना गरेको छ यति नै आधारबाट वारदात स्थापित हुने अवस्था देखिँदैन। यसैका आधारमा तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार हो भन्न सकिने अवस्था हुँदैन। यदि यसो गरियो भने अरू विषयमा पनि कोही व्यक्तिले चाहिँ कोही कुनै एउटी बालिका या साबालकले मलाई करणी गर्यो भनिदिने, निजको चाहिँ शरीर परीक्षण गर्दा हाइमन रेप्चर देखिने, निजका बाउले जाहेरी दिने, अनि दुई चारजना व्यक्तिले होइन यिनलाई चाहिँ आपत परेको भनेर उल्लेख गरिदिएका कुरालाई नै रेपको चाहिँ वारदात स्थापित भयो र तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखियो भन्ने निष्कर्षमा इजलास पुग्दै जाने हो भने भोलि समाजमा फेरि यस्तै कुराको चाहिँ ले पनि प्रश्रय पाएर फेरि अरू चाहिँ यस्ता चिजहरू पनि आउन सक्छन्। त्यसैले समाजमा हुन सक्ने भ्रान्तिलाई रोक्नका लागि पनि यो विषयमा माथि जानुपर्ने अवस्था चाहिँ म देख्छु।
अधिवक्ताज्यू, हामी यो कुराकानीको अन्त्यतिर पनि छौँ। यो आदेशमै चाहिँ के पनि भनिएको छ भने यो घटनालाई लिएर अदालतमा विचाराधीन रहेको मुद्दाको विषयलाई लिएर सोसल मिडियामा चाहिँ विभिन्न सञ्चार माध्यममा त्यो खालका टिका टिप्पणीहरू नगर्नु हुन अनुरोध गरिन्छ भन्ने खालको पनि छ। यो खास चाहिँ यस्तो खाले आदेश चाहिँ किन आयो र यो नगर्नुपर्ने चाहिँ कुराहरू के के हो अधिवक्ताज्यू, यसमा पनि अलिकति क्लियर पारिदिनु न।
यसमा कति मात्रै भनेको छ भने तपाईँलाई यसको बेहोरा म पढेर सुनाइदिन्छु।
हजुर,
प्रस्तुत मुद्दा यस अदालतमा विचाराधीन रहेको र साक्षी प्रमाण बुझ्ने समेतको कार्य बाँकी नै रहेको हुनाले अनुसन्धान, अभियोजन एवं न्यायिक काम कारबाहीको विषयमा र पीडित तथा प्रतिवादी लगायत निजहरूका परिवारजन समेत उप अमर्यादित र अश्लील ढङ्गले टीका टिप्पणी नगरिदिनका निम्ति आम सञ्चार माध्यम, कानुन व्यवसायी र सर्वसाधारण सबैका लागि यो इजलास विनम्र अनुरोध गर्दछ भनेर। यो के हो भने कतिपय विषयमा चाहिँ अनावश्यक टीका टिप्पणी हुन्छ, त्यसले चाहिँ के हो भने मुद्दाको अनुसन्धान प्रक्रियामा पनि असहजता गर्छ र मुद्दाको भोलि हुन सक्ने अदालतको प्रक्रियामा पनि असहज गर्छ।
त्यसो भन्ने गर्दा अहिले हामीले कुराकानी गरिरहेका छौँ नि, त्यो क्याटेगोरीमा पर्छ र
होइन, यसको अर्थ यस्तो हुन्छ चाहिँ कुनै यो आदेश हो नि, यो आदेशमाथि स्वस्थ रूपमा एउटा चाहिँ बौद्धिक छलफल गर्न र बौद्धिक टिप्पणी गर्न नपाइने भन्ने होइन कि, त्यस्तो हुँदैन।
आलोचनात्मक टिप्पणी गर्न पाइयो
तर यो फैसला गर्ने मान्य न्यायाधीशको चरित्रमाथि प्रश्न उठाउने, यसभित्रका पात्रहरूको चाहिँ व्यक्तिगत चरित्र र जीवनयापनसँग प्रश्न उठाउने, अनि प्रतिवादीका पनि व्यक्तिगत चरित्रका सँग प्रश्न उठाउने अधिकार चाहिँ हुँदैन भन्ने हो कि।
नियतमाथि।
यो स्वतन्त्रता, प्रेस स्वतन्त्रता र चाहिँ यो वाक स्वतन्त्रता भनेको निरपेक्ष स्वतन्त्रता होइन, सापेक्षिक हुन्छ।
हो,
त्यसैले के हो भन्दाखेरि ती नाबालिका भन्ने कि जुन छन् नि, उनको पनि त एउटा जीवन छ नि। यहाँ हिजो अस्ति के देखियो भने कतिपय चरम रूपमा चाहिँ ती नाबालिकालाई गाली गलौज गर्ने, उनको चाहिँ जीवनमा नै अप्ठ्यारो, जिउन नै अप्ठ्यारो हुने गरिकन त्यस्ता किसिमका शब्दहरू बोल्ने, अश्लीलता झल्किने शब्दहरू प्रयोग गर्ने, निजलाई समाजमा स्थापित हुनै नसक्ने गरिकन चाहिँ निजलाई नङ्ग्याउने किसिमका जुन कुरा सामाजिक सञ्जालहरूमा आए, जुन मिडियाहरूमा आए नि, यो कुरामा यो इजलासमा चाहिँ पुगेको देखिन्छ। यो इजलास मात्रै होइन, मेरो पनि कुरा के हुन्छ नि, होला मैले बोलेका कुरामा कसैलाई फाइदा होला बेफाइदा होला दोस्रो पाटो हो। तर ती नाबालिका र जो पल शाह भन्ने व्यक्ति, यसको परिवार र यसको व्यक्तिगत जीवनसँग समस्या पर्ने गरी त्यसलाई असर गर्ने गरी बोल्न हुँदैन भने हो। यसका प्रमाणको विवेचना गर्नु हुँदैन, यो आदेश उप चित्त बुझेन भनेर उच्च अदालत जानुपर्छ, यसमा करेक्सन हुनुपर्छ भन्ने बौद्धिक विषयमा छलफल गर्न पाइँदैन भन्ने होइन। तर तथ्यलाई अतिरञ्जित गर्ने होइन, वास्तविकतालाई बङ्ग्याउने, समाजमा भ्रम सिर्जना गर्ने र सामाजिक रूपमा चाहिँ मान्छेलाई चाहिँ असहजता सिर्जना गर्ने कार्य गर्नु हुँदैन भन्ने अदालतको अनुरोध पनि छ। त्यसैमा तपाईँ हामी पनि जिम्मेवार भएर मिडिया पनि सञ्चालन गरौँ र हामीले पनि जिम्मेवार भएर बोल्नुपर्छ भन्ने यही आदेश हो, यही सदाशयता हो।
हुन्छ अधिवक्ताज्यू, तपाईँको यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।